ओली एउटै हो, ओलीको जात ब्राह्मण। हामी ओली एउटै हौँ, एउटै वंशका हौँ, एउटै गोत्रका हौँ। कहाँ के चुकेर हामी हाम्रा वंश के अरे गोत्रहरू दायाँ बायाँ भएका छन्, त्यसको खोज हामी गरिरहेका छौँ। त्यसको निर्क्यौलमा हामी अवश्य पुग्ने नै छौँ। अब ओली यो ऊ भन्ने होइन कि सम्पूर्ण वंश एक हो, वंशको वृद्धिको लागि अघि बढौँ। अहिले हामीलाई भगवानको कृपा र हाम्रो संयोगले आफ्नै कान्छो बाबुको छोरा प्रधानमन्त्री हुनुभएको छ। यो ओलीहरूको लागि गौरवको कुरा हो। यो गौरवलाई पनि हामीले आत्मसात गरेर अघि बढौँ र हामी अब हिजोको अवस्थामा छैनौँ। अब नयाँ 21औँ शताब्दीमा हामी प्रवेश गरिसकेको अवस्थामा विकासको गतिको पछि पछि हामी ओलीहरू पनि लागेका छौँ, लाग्नु पर्दछ।
पल पलको खबर जलजला खबर.com।
नमस्कार, जलजला टिभीको स्थानीय विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सागर ओली। आज हाम्रा सामु हुनुहुन्छ ओली वंश समन्वय समितिका केन्द्रीय उपाध्यक्ष, नवनिर्वाचित केन्द्रीय उपाध्यक्ष तथा ओली वंश अक्षय कोषका केन्द्रीय अध्यक्ष केशवमणि ओली। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
कि यो ओलीको विषयमा विभिन्न जिल्लामा विभिन्न कुराहरू चर्चामा आउँछन्। कहीँ ओलीलाई ठकुरी भनेको पनि सुन्नमा आउँछ, कहीँ ब्राह्मण भनेर भनेको पनि सुन्नमा आउँछ, कहीँ छेत्री भनेर भन्नेको सुन्नमा आउँछ। यो विषयमा निकै ठाउँमा निकै कुराहरूको चर्चा गरिन्छ। हजुर लामो समयदेखि यो विषयमा अध्ययन गरेको, देश विदेशमा पनि यसको विषयमा धेरै अध्ययन गरेर यहाँसम्म पुगेको भन्ने मेरो बुझाइ छ। यो वास्तविकता ओलीको ओरिजिनल वास्तविकता के हो, किन यो भनिएको होला?
ओली दुईटा छँदै छैनन्, त्यसमा दुई मत छैन। ओलीको हड्डी एउटै हो, बाँकी कुराहरू समय परिवेशले गर्दाखेरि आफ्ना धार्मिक गतिविधिमा चाहिँ अलिकति फरक देखिन्छ, होइन भने ओली एउटै हो, ओलीको जात ब्राह्मण हो, त्यसमा दुई मत छैन।
कहीँ ठकुरी कहीँ छेत्री हुनुको कारण
त्यो चाहिँ के हो भन्दाखेरि पुर्खाहरूकै पालादेखि बिहाको सन्दर्भमा बिहा गर्दाखेरि ब्राह्मणले क्षत्रियहरूको छोरी बिहा गरेर जन्मेको सन्तानलाई छेत्री भन्ने चलन त्यतिखेरदेखि थियो र अहिले पनि चलिराखेको छ। त्यही मात्रै हो, त्योभन्दा बढी केही पनि छैन। हामी जति पनि नेपालभरि विश्वभरि जति पनि ओली छौँ, ओली एउटा हो, त्यसमा चाहिँ दुई मत छैन र हामीले त्यतातिर लाग्नु पनि हुँदैन।
जस्तो भनिन्छ, कतै ओलीको कुल मतलब के हो, तिमीहरू के कुल देवता पुज्छौ, तिमीहरूको गोत्र के हो भनेर भन्दा कहीँ उपमन्यु भन्ने, कहीँ काशिल्ला भन्ने, कहीँ कौरिण्य भन्ने, कहीँ कौशिक भन्ने गरेको सुनिन्छ हामी विभिन्न ठाउँमा जाँदाखेरि। यो वास्तविकता के हो?
यसको वास्तविकता हामीले खोज गरिरहेका छौँ। जहाँसम्म मेरो बुवा बाजे हजुर कुप्रा बाजेले भनेअनुसार ओलीको गोत्र एउटै हो, हामी उपमन्यु ऋषिका सन्तान हौँ, त्यसमा पनि दुई मत छैन। तर अहिले पश्चिमका केही दाजुभाइहरू, सबै होइन, समग्रमा होइन, केही दाजुभाइहरूले चाहिँ काशिला गोत्र पनि मानेको देखिन्छ। त्यसका लागि हामीले विशेष चासोका साथ खोज गरिरहेका छौँ। हामी केही समयमा त्यसको एउटा निर्णयमा पनि पुगौँला। तर जानिबकार ब्राह्मणहरूको भनाइअनुसार चाहिँ जो मान्छेले आफ्नो गोत्र बिर्सिएको हुन्छ अथवा थाहा हुँदैन, त्यो मान्छेले काजक्रिया गर्दा पूजा गर्दाखेरि चाहिँ एउटा गोत्र त राख्नै पर्यो। त्यो अवस्थामा चाहिँ ब्राह्मणहरूले चाहिँ तपाईँलाई आफ्नो गोत्र थाहा रहन्छ, त्यसैले काशिला गोत्र अनुसार तपाईँको पूजा विधि हामी सम्पन्न गर्छौँ भनेर पनि गर्ने गरेको बुझिन्छ। सायद त्यही हिसाब किताबले हाम्रा गोत्र दुईटा भएका हुन् अथवा समय परिवेश ठाउँको एउटा चाहिँ ठाउँमा जुन जुन ठाउँमा बसेको छ त्यहाँको परम्परा अनुसार भएको हो, त्यसको एउटा चाहिँ निर्क्योल हामी लगाउँछौँ।
तपाईँ लामो समयदेखि ओली वंशहरूको लागि विभिन्न जिल्लाहरूमा जाने, अब कसरी आफ्ना भाइबन्धुहरू बसेका छन्, कस्तो परम्परामा बसिरहेछन्, कस्तो रहनसहन र संस्कारमा छन् भन्ने विषयमा अनुसन्धान गर्ने गरेको, चिन्ता गर्ने गरेको, जान्ने कोसिस गर्ने गरेको देखिन्छ, सुन्नमा आएको छ। नेपालमा ओलीहरूको अवस्था के पाउनु भएको छ, कति यहाँ सङ्ख्या कति छ, वास्तविकता के बुझ्नु भएको छ यहाँले?
वास्तवमा भन्नुपर्दा चाहिँ हाम्रो वंश, हाम्रो चाहिँ पुर्खाहरूको परम्परा के हो, के काम गर्थे भन्दाखेरि चाहिँ हाम्रो मुख्य त्यतिखेरको काम गर्ने व्यवसाय भनेको पशुपालन र खेती नै हो। राम्रो जमिन किन्ने, खरिद गर्ने अथवा लिजमा लिने, त्यहाँ राम्रा पशुहरू जस्तो गाई बस्तु, भैँसी, भेडा, च्याङ्रा, चौरी समेत पालेको हामीलाई थाहा छ। राम्रो पाल्ने, तिनीहरूका चाहिँ अब गाईहरू बेच्ने, पशुपन्छीहरू बेच्ने, दुध घिउहरू बेच्ने, त्यस्तै। अनि तिनीहरूकोबाट चाहिँ जो मल हुन्छ, मल भएपछि कृषिमा राम्रो चाहिँ धान बाली, मकै बाली, कोदो बालीहरू, जुनेलो बालीहरू यावत हुने भयो। त्यसबाट चाहिँ आफ्नो खाद्यान्न पनि पुरा हुने र घर व्यवहार पनि चल्ने, पैसाको आर्जन पनि हुने भएको हुनाले हाम्रो पुर्खाहरूले चाहिँ त्यतिखेरको समयमा चाहिँ मुख्य चाहिँ तपाईँको पेसा चाहिँ कृषि र पशुपालनै देखियो। र त्यही हिसाब किताबमा हाम्रा बाबुबाजेले, हाम्रा बाबुहरूसम्म आउँदा त्यही थियो। तर हाम्रो बाबुहरू पछि चाहिँ उहाँहरू जागिरतिर पनि आकर्षित हुनुभयो। त्यो जागिरमा आकर्षित भएर हाम्रो हजुरबाहरू रामचन्द्र लप्टन हुनुभयो, डिठा हुनुभयो, सुबेदार हुनुभयो। पूर्व गएका हाम्रा चाहिँ पुर्खाहरूले चाहिँ तपाईँको के भन्छ भने कप्तान हुनुभयो त्यतिखेरको राणाकालीन समयमा। अनि त्यो अनुसार उहाँहरूले चाहिँ के छ भन्दाखेरि अलिकति अब त्यो पेसा परिवर्तन जागिरतिर पनि लागेर त्यहाँबाट आर्जन गरेर पनि घर व्यवहार चलाएको देखियो। अहिले आएर चाहिँ के भयो भन्दाखेरि शिक्षातिर चाहिँ बढी आकर्षण, बच्चा छोराछोरीलाई पढाउनुपर्छ भनेर बाबुबाजेहरूले चाहिँ तपाईँको आफूले खाइ नखाई बडो दुःखका साथ पनि स्कुल आफै बनाएर स्कुलमा आफ्ना बच्चा बच्ची पढाइसकेपछि अब तिनीहरूको चेतनाको वृद्धि, चेतना स्तर बढ्यो, उनीहरू शिक्षित भए। अनि त्यो शिक्षित भइसकेपछि उनीहरू जागिर खान नेपालभित्र, सहरभित्र हुन्छ कि इन्डिया हुन्छ कि अरू देश विदेश जान थाले। र अब कमाउने जुन हिजोको हाम्रो चाहिँ परम्परागत एउटा पेसा थियो, त्योबाट अलिकति पृथक हुँदै अहिले चाहिँ जागिरतिर, व्यवसायतिर चाहिँ हाम्रो वंशहरू लागेको देखिन्छ।
अहिलेको पछिल्लो अपडेट, यहाँले इतिहासको कुरा गर्नुभयो, पछिल्लो मैले यहाँलाई अलिकति पछिल्लो अपडेट देशभरि मोटामोटी 50-55 जिल्लामा छरिएर रहेका ओलीहरूको अवस्था के छ, मोटामोटी सङ्ख्या कति छ, वास्तविकता यहाँले के बुझ्नु भएको छ?
अहिले हाम्रो ओलीहरूको जनसङ्ख्या आजभन्दा 5 वर्ष अगाडि हाम्रो तत्कालीन निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीलाई हामीले जिज्ञासा राख्दाखेरि उहाँले फर्मल्ली त होइन, इन्फर्मल्ली तपाईँहरूको मैले डाटा हेरेअनुसार चाहिँ 4.25 लाख तपाईँहरूको आबादी देशभरमा रहेको मैले पाएँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। अब 4.25 लाख हौँला हामी, किन भन्दाखेरि पूर्वमा पनि धेरै छौँ, पश्चिममा त गाउँ गाउँ सहर सहरै छन्, अब यहाँ उपत्यकामा पनि धेरै छौँ, अहिले त संसारभरि छरिएर बसेका पनि छन् दाजुभाइहरू, त्योभन्दा बढी पनि हुनसक्छ अहिलेको जनसङ्ख्या हेर्दाखेरि। र हाम्रो समग्रमा हेर्दा 54-55 जिल्लामा हाम्रो आबादी देखिन्छ। तर अझै पनि हाम्रो के छ भन्दाखेरि पश्चिममा भन्दा पूर्व अलिकति अगाडि देखिन्छ। किन भन्दाखेरि शिक्षाको कारणले, अरू केही पनि कारण मैले पाएको छैन। शिक्षा एउटै कारण के भन्दा शिक्षा। किन शिक्षा त्यहाँ चाहिँ अगाडि बढ्यो भन्दाखेरि दार्जिलिङको प्रभाव पनि पर्यो। अनि हाम्रा बाबुबाजेहरू चाहिँ अलिकति राणाकालीन बेलामा चाहिँ राणाहरूको समीप भएर जागिर खाने परम्पराले जागिर खान गइसकेपछि त्यहाँ उनीहरूका छोराछोरी पढेको देखेपछि ओहो छोराछोरी त पढाउनु पर्दो रहेछ, नपढाइ त हुँदो रहेछ, पढेपछि चाहिँ अब जान्ने हुँदा रहेछन्, जागिर खान पाउने रहेछन्, संसारमा बिक्री हुने रहेछन् भनेर उहाँहरूले चाहिँ आफै आफ्नै सक्रियतामा हाई स्कुल बनाउनु हो। जस्तो आठशाहीमा चाहिँ पोखरी उच्च मावि भनेर हाम्रो बुवाहरूले नै बनाउनु भएको छ, निमावि आफै बनाउनु भएको छ। दार्जिलिङबाट टिचर ल्याएर घरमै राखेर चाहिँ ती टिचरहरू चाहिँ पढाएको अवस्था थियो त्यतिखेर। त्यो कारणले चाहिँ पूर्वका चाहिँ दाजुभाइहरू अलिकति चेतनशील भएर अगाडि बढेर चाहिँ शिक्षाको बाटो अवलम्बन गरेर चाहिँ अलि आय आर्जनमा पनि अघि बढेर देखियो। र अहिले वर्तमानमा आएर चाहिँ पश्चिमका दाजुभाइहरू पनि शिक्षातिर बढी केन्द्रित भएर जागिर खाने, आय आर्जन बढाउने गरेको मैले देखेको छु अहिले आएर होइन। अब त्यतिखेर पनि जस्तो अब साधना गर्ने सन्दर्भमा पनि हाम्रो एकजना चाहिँ कुप्रो हजुरबा चाहिँ तपाईँको कैलाशमा गएर चाहिँ धेरै ठुलो तपस्या गरेर त्यसपछि फिरेर आएर हाम्रो गाउँमै एउटा ओडारमा चाहिँ उहाँ चाहिँ तपस्या गरेर बस्नुहुन्थ्यो। त्यहाँ चाहिँ उहाँ बसेको ठाउँमा चाहिँ दायाँ बायाँ चाहिँ बाघ भालु सर्पहरू पनि तपाईँको वरिपरि बसेका हुन्थे भनेर चाहिँ मेरो आदरणीय दाई पुण्य दाई आफै आँखाले देखिया पनि भन्नुहुन्छ। त्यति त्यागी, त्यति धर्मात्मी ओलीहरू पनि थिए। र ओलीहरूको एउटा एक किसिमको चाहिँ तपाईँको के छ भन्दाखेरि पाखुरामा विश्वास गर्ने, अधर्म नगर्ने, असत्यको बाटो नसमाउने, परोपकारी स्वभावका भएको मैले पाएको छु।
अब यहाँ ओली वंश अक्षय कोषको केन्द्रीय अध्यक्षको नाताले अक्षय कोष यहाँहरूले कसरी स्थापना गर्नुभएको छ, त्यहाँको गतिविधि अहिलेको के छ अवस्था?
यो हाम्रो ओली वंश अक्षय कोष चाहिँ स्थापना भएको 8 वर्ष भयो। यो वैधानिक संस्था हो। यसमा चाहिँ ओली वंशभित्रका जो जो कोहीले पनि आफ्ना बाबुआमाको नाममा अथवा आफ्नै नाममा अक्षय कोष जम्मा गरेर त्यसबाट आएको ब्याजबाट सामाजिक काम गर्न पाइन्छ। जस्तो उदाहरण म दिन्छु, हामीले हाम्रो हजुरबा स्वर्गीय बबिराज ओलीको नाममा 6 लाख रुपियाँ चाहिँ पुरस्कार राशि ट्रस्टमा राख्यौँ। त्यसको ब्याजबाट हामीले चाहिँ सालमा एकजना राम्रो उत्कृष्ट एसएलसीमा पास गरेको छात्र र छात्रालाई पुरस्कारसहित सम्मान गर्छौँ। त्यस्तै हाम्रो पूर्व आइजी वासुदेव ओलीले आफ्नो बुवा आमाको नाममा 3 लाख राख्नु भएको छ, त्यसको ब्याजबाट पनि त्यसरी नै चले। त्यो बाहेक अरू पनि हामीले चाहिँ पैसा उठाएर आफूले डोनेसन गरेर हाम्रो आजीवन सदस्यको 25,000 को दरले उठेको पैसा, साधारण सदस्यले दिएको पैसा लगायत अरू इच्छा आफ्नो इच्छाले पनि डोनेसन दिने दाजुभाइहरूको पैसा जम्मा गरेर त्यसबाट आएको ब्याजबाट हामीले चाहिँ केही न केही सामाजिक कामहरू गरिरहेका छौँ। त्यसमा एउटा उदाहरणीय काम चाहिँ हामीले चाहिँ दाङको चन्द्रवीर ओली, जसको त्यो दृष्टिविहीन हुनुहुन्थ्यो, उहाँले चाहिँ 4 वर्ष लगाएर चाहिँ बाटो खन्नुभएको थियो, 4 किलोमिटर बाटो जहाँ बाटै जाँदैन थियो। उहाँले गरेको काम हामीले थाहा पायौँ अनि उहाँलाई यहाँ ल्याएर वर्तमान प्रधानमन्त्री केपी ओलीको संलग्नतामा उहाँलाई विशेष सम्मान गरेर हामीले आर्थिक सहयोग समेत दिएर उहाँलाई घर पठायौँ। यस्ता किसिमका सामाजिक गतिविधिहरू पनि हामीले गरिरहेका छौँ। भूकम्प जाँदा होस्, डिसेबलहरूलाई पनि हामीले सरसहयोग गरिरहेका छौँ र आगामी दिनमा अझ ट्रस्ट को एउटा चाहिँ कोष वृद्धि गरेर हामीले चाहिँ त्योभन्दा राम्रा काम गर्ने चाहिँ आश राखेका छौँ। त्यही सन्दर्भमा हाम्रो स्वर्गीय दाजु श्रीप्रसाद ओलीले पनि रुद्रगौरी प्रतिष्ठान भनेर चाहिँ 1 करोड रुपियाँको राशि राख्नु भएको छ। त्यसले चाहिँ राष्ट्र र अन्तर्राष्ट्रिय स्तरका चाहिँ बौद्धिक वर्गलाई पनि समेटेर चाहिँ पुरस्कार वितरण गरिरहेको छ।
अन्तमा के भन्न चाहनुहुन्छ यहाँले?
अन्त्यमा मेरो देश भरिरहेका दाजुभाइ र विदेशमा बसेका दाजुभाइहरूलाई चाहिँ हामी ओली एउटै हौँ, एउटै वंशका हौँ, एउटै गोत्रका हौँ। कहाँ के चुकेर हामी हाम्रा वंश के अरे गोत्रहरू दायाँ बायाँ भएका छन्, त्यसको खोज हामी गरिरहेका छौँ। त्यसको निर्क्योलमा हामी अवश्य पुग्ने नै छौँ। रहेको कुरो हामी देश विदेश र नेपालमा भएका सम्पूर्ण दाजुभाइहरू वंशहरू मिलेर समृद्धितर्फका काम गरौँ, निमुखाहरूलाई चाहिँ सहयोग गरौँ, अशिक्षितहरूलाई चाहिँ दाजुभाइ कोही छ भने तिनीहरूलाई शिक्षा दिने अवसर हामी दिउँ। स्वास्थ्यमा चाहिँ तपाईँको कमी कमजोरी भएका दाजुभाइ छन् जसको पैसा छैन भने हामी सक्नेले उहाँहरूको औषधि उपचार गरौँ।
र यावत गतिविधि लिएर हामी अघि बढौँ। र हामीले चाहिँ अब ओली यो ऊ भन्ने होइन कि सम्पूर्ण वंश एक हो, वंशको वृद्धिको लागि अघि बढौँ। अहिले हामीलाई भगवानको कृपा र हाम्रो संयोगले आफ्नै कान्छो बाबुको छोरा प्रधानमन्त्री हुनुभएको छ। यो ओलीहरूको लागि गौरवको कुरा हो। यो गौरवलाई पनि हामीले आत्मसात गरेर अघि बढौँ र हामी अब हिजोको अवस्थामा छैनौँ, अब नयाँ 21औँ शताब्दीमा हामी प्रवेश गरिसकेको अवस्थामा विकासको गतिको पछि पछि हामी ओलीहरू पनि लागेका छौँ, लाग्नु पर्दछ। र यही सन्देश सम्पूर्ण दाजुभाइहरूलाई दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। तपाईँ जलजला खबरले चाहिँ यो अवसर दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै आभार प्रकट गर्दछु। धन्यवाद।
हस्, धन्यवाद।
पल पलको खबर, जलजला खबर.com।